म्याडम, तपाईँले पनि आज है भारत सरकारबाट गोर्खा जातिको समस्या समाधानको लागि नियुक्ति गरेको इन्टरलोक्युटर पुनः फेरि दार्जिलिङ आएको समयमा तपाईँले पनि भेट्नुभयो है। विशेष के सन्दर्भ लिएर भेट्नुभयो, के कस्तो तपाईँहरूको भेटघाट थियो अघि?
हजुर, अब म सर्वप्रथम इन्टरलोक्युटर साहबलाई धन्यवाद दिन चाहन्छु। उहाँले आज मलाई यो भेट्ने जुन सुअवसर दिनुभयो, हिजो मात्र उहाँको मेसेज मैले पाएको थिएँ। विशेष गरी अब उहाँलाई भेट्ने मुद्दा त एउटै हो है, सम्पूर्ण पहाड तराईको एउटै मुद्दा जुन चाहिँ 86देखिको चलिआएको हो है। र आज बिहानैदेखि श्रद्धेय आपा सुभाष घिसिङज्यूलाई पनि म एकदमै स्मरण गरिरहेको छु, उहाँलाई सम्झिरहेको छु है। उहाँले कोर्नु भएको गोरेटो र हामी सबैको जिम्मेवारी बन्छ कि गन्तव्यसम्म पुगौँ भन्ने एउटा जिम्मेवारी रहन्छ भन्ने एउटा त्यो विचारले 2022मा नै अग्नि इण्डियन गोर्खा सोसाइटी एउटा फर्म गरेको थियो, सानो एनजिओ। र अग्नि इण्डियन गोर्खा सोसाइटीको तर्फबाट 2022मा नै सम्माननीय युनियन होम मिनिस्टर अमित शाहज्यूलाई थ्रु हाम्रो दार्जिलिङको सांसद एमपी महोदय राजु विष्टको माध्यमबाट एउटा हामीले पत्रचार गरेको थियौँ 2002मै। अनि सोही कपी हामीले state government, government of West बेङ्गलका सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि कालिम्पोङ डिएम र दार्जिलिङ डिएमको मार्फत उहाँलाई पनि त्यो कपी हामीले सर्भ गरेको थियौँ, पठाइएको थियो है। अनि त्यसै गरी अब लोकल एडमिनिस्ट्रेसन यहाँ जिटिएमा सम्माननीय चेयरम्यान त्यति बेला जस्ट बस्नु आँट्नु भएको थियो चेयरम्यान जिटिए चिफ, र उहाँको टेबलसम्म पनि हामीले पुर्याएको छौँ। भन्नुपर्दा 2022देखि नै हामीले यो पत्रचारहरू सुरु गरेको र अब गोर्खाको उन्मुक्तिको निम्ति, यहाँको माटोको उन्मुक्तिको निम्ति के के गर्नुपर्छ भन्ने केही आफू स्टडी अनुसार, आफूले जानेको बुझेको अनुसार है, यत्रो वर्षको अध्ययन अनुसार केही बुँदाहरू राखेर पठाइएको थियो र त्यही कुरोहरूलाई आज फलोअप गर्दा यहाँ इन्टरलोक्युटर साहबसँग आज वाद विवादहरू भएको छ र उहाँकोबाट उहाँले पनि एकदमै राम्रोसँग सुनेर नोट गरेर जानुभएको छ। उहाँ पनि खुसी हुनुभयो र म पनि एकदमै आज आफैलाई अलिकति भए पनि केही एउटा राइट टेबलमा पुर्याउन सकियो भन्ने एउटा आफूलाई पनि अलिकति सान्त्वना चाहिँ आफैले पाएको जस्तो मैले महसुस गरिरहेको छु।
म्याडम, के लाग्छ अब इन्टरलोक्युटर केही समय अगाडि पनि आउनुभएको थियो है, उहाँलाई धेरै यहाँनिरको सङ्घ संस्था होस्, यहाँका क्षेत्रीय राजनीतिक दलहरूले भेट, तर यहाँनिर विभिन्न मुद्दाहरू लिएर अलग अलग मुद्दा लिएर भेटियो है।
हजुर हजुर हजुर
अब मुद्दा एउटै भए तापनि तर पछि आएर भेट्दाखेरि चाहिँ अलग अलग मुद्दा राखियो नि।
हजुर। अब पहाडको कुरा गर्दाखेरि चाहिँ हाम्रो भूमिको कुरा गर्दा विशेष गरी मुद्दा चाहिँ एउटै हो, बिमारी एउटै हो र दबाई पनि एउटै हुनुपर्छ। जोसुकैले बनाएको होस्, जुनसुकै फ्याक्ट्रीले बनाएको होस् है, दबाई चाहिँ एउटै हुनु पर्यो। त्यहाँको त्यो इन्ग्रिडियन्ट्स जे जेहरू चाहिन्छ त्यो चाहिँ एउटै हुनु पर्यो नि त। अब ज्वरोले ज्वरोको दबाई खानु पर्यो, डाइरियाको खाएर भएन। त्यो कारणले गर्दा जे जसै भए तापनि, जस जसले आफ्नो आफ्नो तरिकाले बुझाए तापनि मलाई कसैसँग कम्प्लेन पनि छैन, ग्रजेस पनि छैन। उहाँहरूको आफ्नो विचार, आफ्नो एसोसिएसनको, आफ्नो पार्टीको विचार विमर्श, उहाँहरूको आइडियोलोजी अनुसार उहाँले बुझाउनु भएको छ। र हामीले चाहिँ अग्नि इण्डियन गोर्खा सोसाइटीको तर्फबाट चाहिँ हामीले आफ्नो प्रकारले, छुट्टै प्रकारले एउटा मेमोरेन्डम हामीले बुझाएको छौँ।
के कस्तो लाग्छ तपाईँलाई अब जस्तै इन्टरलोक्युटर अहिले नियुक्ति गरिएको छ भारत सरकारले यहाँनिर गोर्खाको समस्या समाधानको लागि है, तपाईँले पनि भेटिसक्नुभयो, तर अब भेटेर तपाईँको जुन भेटघाटमा अब तपाईँले भन्दै हुनुहुन्छ हामीले यो ज्ञापन पत्र के लाग्छ, यो कतिको आशा यसमाथि भरोसा गर्न सकिन्छ? किनभने इन्टरलोक्युटरमाथि धेरै यहाँनिर टिका टिप्पणीहरू जो जसले भेटेन उहाँहरूले टिका टिप्पणीहरू पनि गरिरहेका छन्, यो एउटा नाटक मात्र हो भन्ने है।
ठिकै छ। हजुर, अब नाटक हो, अब पहाडमा यो चुनावको बेलामा एउटा नाटक हो भन्ने टिका टिप्पणी अब भन्छन् नि सबैले, आफ्नो आफ्नो एनोटेसन आफ्नो आफ्नो प्रकारको हुन्छ है। मलाई त्यता जानु छैन, सबैजना स्वतन्त्र छन् होइन। त्यो कारणले गर्दा हामीले चाहिँ जुन चाहिँ राखेको छौँ आज अग्नि इण्डियन गोर्खा सोसाइटीकोबाट, त्यो कुरोहरू चाहिँ उहाँले एकदमै पोजिटिभली लिनुभएको छ र यसलाई म राम्रो तरिकाले यसलाई म अगाडि बढाएर लान्छु भनेर उहाँले एउटा आश्वासन चाहिँ दिनुभएको छ।
तपाईँले चाहिँ एउटा सङ्गठनको हिसाबले, संस्थाको हिसाबले भेट्नु भने राजनीतिक पक्षबाट चाहिँ होइन।
हजुर हजुर। नो नो नो, संस्थाको हिसाबले, तर संस्था चाहिँ हाम्रो इन्डियन यो अग्नि इण्डियन गोर्खा सोसाइटी चाहिँ एकदम कम्ती छौँ हामी लेडिजहरू अघि, र अचानक यहाँ बोलाएकोले गर्दाखेरि सबैजना भेट्न सक्यौँ र कतिवटा एउटा नेसनल सेक्युरिटीको पोइन्ट अफ भ्यूले कतिवटा कुरोहरू एकदमै सेक्रेट राख्नुपर्नेहरू पनि थियो। त्यसैले गर्दा हामीले ठिकै छ, तपाईँ आफै गएर चाहिँ तपाईँले नै डेपुटेसन दिनुहोस्, आफ्नो कुराहरू राख्नुहोस् भन्ने उहाँहरूको सुझाव भएकोले गर्दा म आफै आएँ।
म्याडम, यहाँनिर जातीय मुद्दामाथि नै तपाईँले यही प्रसङ्गलाई नै जोडेर तपाईँले भेट्नुभयो है, यो लामो समयदेखि तपाईँले यो माथि नै काम गरिरहेको भन्छ।
हजुर, जातीय मुद्दा हजुर काम गर्नेछ।
तर अब यहाँनिर हेरौँ भने कतिपय राजनीतिक दलहरूले चाहिँ फेरि यो जातीय मुद्दादेखि अलग्गै एउटा संवैधानिक एउटा व्यवस्थामाथि पनि उहाँहरूले एउटा चर्चा गरिरहेको देखिन्छ नि। अब मतलब यो मुद्दा एक प्रसङ्ग छ, यहाँनिर संवैधानिक एउटा व्यवस्था भनिरहेको छ, यो व्यवस्थाको कुराहरू अलग्गै एउटा देखिन्छ नि, यसले अलिकति।
हजुर, मैले भन्नुपर्ने कुरो अघि नै भनिहालेँ। अन्य पार्टीले, अन्य एसोसिएसनहरूले, सङ्घ संस्थाले के भन्छन् उहाँहरूको आफ्नो जिम्मेवारी हो, आफ्नो दायित्व हो। र हामीले हाम्रो सोसाइटीबाट के राखेको छौँ त्यो आफ्नो पूर्ण जिम्मेवारीपूर्वक हामीले जिम्मेवारीको साथमा हामीले राखेको छौँ र आशा गर्छौँ यो बुँदाहरूलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले गहनतापूर्वक लिनुहुनेछ। Thank you.
Thank you.